6 100 पनि
अस्ति मैले यहाँ सरकारी हानेको थिएँ, अब स्लो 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 स्लो।
यो पैसा भनेको 5,42,365 रुपियाँ।
म हिँड्ने बाटो यो 3:30 4 बज्न लागिसक्यो। ब्याङ्क चाहिँ बन्द हुन्छ जस्तो भएछ, तर मेन रोड निस्क्यो। कहाँ आउँदो रहेछ?
ए यो बाटो पो हो।
मलाई कहीँ थाहा छ नि,
मिठो छ, तातो होला नि हौ। निस्क्यो
सर्टकट हान्ने अबको मान्छे हिँड्ने बाटोको हालत हेर्नु यस्तोमा रोकियो।
झोला छ्याप्प लाउने, यहाँ अब छ्याप्प लाउने, स्वाट्टै पार्ने, छ्याप्प टाँस्ने। स्वागत छ तपाईँहरूलाई आजको न्यू भ्लगमा। यो चाहिँ हाम्रो फुलबारी, अनि आजको भ्लग भनेको बनाउँदैछौँ घरै। यो प्लास्टर हुनु बाँकी आधी भइसकिसक्यो है। यो चाहिँ भान्साघर हाम्रो लथालिङ्गै छ। यहाँ माथि सिलिङहरू सबै भइसक्यो, प्लास्टर भइसक्यो। यहाँ यस्तो छ है, टाइल्स हाल्ने काम हुँदैछ अहिले गर्दैछौँ। यो यहाँनिर बेसन भयो, यहाँ चुला पनि बनिँदैछ है, बनाउँदैछौँ। यो चाहिँ त धुवा जाने भइहाल्यो। यहाँ माथि यता चाहिँ प्लास्टर गरेको छैन, यहाँ चाहिँ चट्ट गरेको टाइल्सहरू अब हाल्ने काम हुँदैछ यहाँनिर। यहाँ सोकेस। सो अनि म चाहिँ अहिले फिकल जान आँटेको, काम छोडेर काम गर्दै थिएँ। अहिले दुधको पेन लिनुपर्ने छ, आज दुधको पेन लिनु छ, अनि त्यही भएर जान आँटेको। यस्तो मलाई मन परेर लिएको यस्तो टाइल्स दामी लाग्यो। तपाईँहरूलाई मन पऱ्यो कि मन परेन यसमा कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले उखु खाँदैछु। साथी आउँदैछ दुधको पेमेन्ट लिनुको लागि, मैले बोलाएको छु दिवस हाम्रो बुबुलाई बोलाएको छु, आउँदैछ होला दुईजना जाने। यहाँ मुनि पनि धारा हो, यहाँ धारा, यहाँ माथि धारा, यहाँ मसिनो धुने अरे, यहाँ तल ठुलो। अब यता वरिपरि टाइल्स हाल्नु चाहिँ बाँकी। यस्तो गरेर बनाएको छौँ। हाम्रो धेरै दिन भइसकिसक्यो बनाएको। ए सिसा अब हाल्नु बाँकी छ। सो अहिले चाहिँ म तयार भइसकिसकेँ, अब हिँड्नु आँटेको। ब्यागहरू मेरो आज दुधको पैसा पेमेन्ट बोक्ने ब्याग चाहिँ यही हो। सो दिवसलाई पर्खिँदैछु म चाहिँ। तयार भएको भन्दा पनि एउटा टी सर्ट मात्रै लगाएको हो, म खासै तयार हुँदिनँ नि त। जुत्ता, पेन, टी सर्ट, काम खलास, 2 मिनटमा त हिँडिहाल्ने हो। ओ टाइम भन्नुहुन्छ भनेदेखि 3 बज्नै लागिसक्यो। ब्याङ्कमा 4 बजी खुल्ने होला, सम्म मात्रै होला। दिवस पर्खिरहेको छु म चाहिँ। हाम्रो यस्तो छ, बाथरुमहरू यस्तो छ, घरहरू यस्तै हो हाम्रो। यहाँ मुनि हाम्रो यो गोठ, यो चाहिँ बाइकहरू चाहिँ गोठमै छ। ओ बगी जाने खोला, फुलहरू यो अर्को के हो यो फुलिरहेको छ। पानी आइरहेछ। दिवस दाजु फाइनली हाम्रो दिवस दाजु आइसक्नु भइसक्यो। म गाडी लाँदिनँ ल, कि लानु? मेरै लानु? तेरैमा जाउँ ल। यसो म भिडियो सिडियो पनि बनाउँछु। आमा हाम्रो दाजु, आमा म गएँ है पेमेन्ट लिनु। आमा हाम्रो दाजु त
हिजो हेलमेटको लाएर के दामी, म यस्तो खतरा चिज चप्पल लाएर आउनुभएछ नि त हौ दाजु। हुन्छ, अब हामी टक्क जाने हो। ह्यान्डसम ह्यान्डसम भएर आउनु भएको रहेछ हाम्रो दाजु। बिस्तारै बिस्तारै जानुपर्छ। मेरो बाइकहरू आज मेरो बाइकले बिसाउनु पायो। म हिँडेपछि कम्ती खुसी भयो त हाम्रो काका, हाम्रो गाउँको काका यहाँ मकै गोडाइरहेछ, दुधको पेमेन्ट हुने भयो भनेर।
को
बाटो चाहिँ हाम्रो टक्कै यस्तो छ, तर हामी त पिच रोड जस्तै हो। हाम्रो दाजुको एक्सबस त झन् साह्रो आमा दामी हुन्छ। हावाको लहरसँगै के गर्दै हिँड्दैछ सिकाउँदै भाग्नु आँटेछ त।
कसलाई सिकाउँदैछ?
खै कसलाई हो त्यो। अब चाहिँ हाम्रो सुन्तलेको अल्वेदर बाटो निस्क्यौँ। यहाँदेखिको यो चाहिँ हाम्रो मन्दिर। अस्ति हामी श्रमदान गर्यौँ यिनीहरूको नयाँ बनिँदैछ टक्क। सो हामी जाने भनेको केराबारी बाटो हुँदै केराबारीमा जान्छ। कतिको उयो चिप्लिन्छ है कर्णालीमा, कर्णालीमा साह्रो चिप्लिन्छ अरे यो भनेको सुन्दै थिएँ। महिनामा एक दिन पैसा थाप्नु, दुधको पेमेन्ट थाप्नु, अनि सेलारी पाउँछ, अनि खुसी हुन्छ। एक दिन दुई तिन दिनमा सकिन्छ, अनि हिस्ट्रीकै यस्तै छ जिन्दगी चलिरहेको छ। खुसी भएर खुसी त्यही हो, सबको पेमेन्ट आउँछ नि त, त्यही भएर महिनामा एक दिन चाहिँ सबको पेमेन्ट आउँछ, अनि ठ्याक्क खुसी हुन्छ सबैजना। चियाहरू यता टिपिरहेको छ। त्यो चाहिँ भएको भोलिपल्टै सकिन्छ, किनभने दोकानमा चेक लाउँछ अनि गाईको खुवाउँदै ठिक्क, अनि एक दिन पेमेन्ट ढिलो भयो भने मासु गाउँमा मासु काटेको काटेको गर्छ, सुँगुरको हप्तामा दुईचोटि खाइन्छ। अनि यता त्यता गर्दाखेरि सकिन्छ। महिनामा 500 हिसाब गर्दाखेरि पनि 3-4 हजारको खाइहालेको हुन्छ।
बजार गयो भने 600।
बजार गयो भने 600।
पाइपलाइन किन्नुहुन्छ भने 300।
पाइपलाइन भनेको चाहिँ भित्रको यसको त्यो चाहिँ सस्तो पर्छ अरे। अहिले चाहिँ हामी ठ्याक्क मागेमा छौँ।
पर्छ भनेको पर्छ हो।
गाडी त उडिरहेछ त हौ। यहाँ पर एउटा ठाउँ छ क्या, त्यहाँ चाहिँ दामी आउँछ क्या।
कन्याममै देखेको थिएँ नि मैले दाजु भन्दिस् अरे तैँले चाहिँ। कन्याममा देखेको थिएँ नि दाजु भन्दिस् अरे, हावा थोर भएको प्रशान्तलाई।
कसलाई हौ ल्याट्ट बसिरहेको थियो अनि हावा, अनि होइन जस्तो लाग्यो क्या मलाई,
हामीले त टिभीमै देखेको नि त्यस्तै छ।
त्यस्तै होला जस्तो लाग्यो नि त। यहाँ मजा आउँछ क्या। हान्दै अस्ति मैले यहाँ 70 हानेको थिएँ, अब slow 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 slow.
70 त पुग्यो त नि, 70
कति बेच्थ्यो? 70 80 मैले हानेको थिएँ यहाँनिर, त्यतिमा चाहिँ हान्छ क्या 70। तर यो भनेको खतरा हो, कति रोडमा 70 हान्नु भनेको डबल। 80 चाहिँ मैले सिङ्गल हानेको, मागे काट्यौँ हामी अहिले ठ्याक्क। अब केराबारी
हाम्रो बाटो
मेरो भन्दा अलिक कम्फर्टेबल, धेरै कम्फर्टेबल नि हो कुदाउनु है।
अलिक आनन्द
अफ रोडमा चाहिँ, अन रोड त राम्रै हुन्छ मेरो पनि। कुदाउँदा चाहिँ एकदम बब्बाल हुन्छ नि अन रोडमा त मेरो फेरि।
दुईचोटि बटार्नु पायो भने त हानिदिइहाल्छ। आज त तलै अरे फेरि। केराबारी पनि देखाइदिउँ न सट्ट भन्नु। टिस्टा चाहिँ एकदम उतै पारीको मागे।
अहिले नै नकोटाउ भनेको थिएँ नि।
यो के यता पनि त्यस्तै के साह्रो यसपालि रहेछ नि अहिले त झन्। यो चाहिँ कत्रो हो यो, राम राम राम। यो त कसरी नि, यो त बिर छ क्या हो।
पुछार छैन काटिहाल्छ।
राम राम राम, यो त घुम्नु पनि छैन नि। त्यसो बेच्ने राख्नु रहेछ नि, बेच ए अब हुनु आँटेको होला नि सबलाई।
खोइ टाइम मिलेर है सबै सुक्यो।
के हो यो? राम, यो हेरेरै साध्दैन। गोबर सोबर पनि छैन, कहाँ फ्याँक्छ छैन।
अघि
दामी भ्यू।
सन्तोषले
यहाँनिर केराबारीदेखि तलदेखि होला त्यो पारीको गाउँ, के गाउँ हो के अरे, आले कि के ढुङ्गे अरे आरूबाटै। सो अनि अहिले चाहिँ हामी यहाँ छौँ। केराबारी चाहिँ चेक लिनु गएको, चेक यहाँनिर छ। पैसा भनेको 5,42,365 रुपियाँ।
आउनु है चियाबारी चाहिँ यस्तो टाइम पलाएर यहाँनिर उता बाटो चाहिँ बनिँदो रहेछ। अनि हामी चाहिँ यता म हिँड्ने बाटो यो 3:30 4 बज्नु लागिसक्यो। ब्याङ्क चाहिँ बन्द हुन्छ जस्तो भएछ, तर 4 4:30 हतार हतारमा छौँ। 4 बजिसक्यो भन्दा हुन्छ। हिँडेको छैन होला यो बाटो, दामी छ सानो भए पनि बाटो।
होइन
माथिको बाटो होइन, तर त्यो उयोमा कसो छ नि, कसो यस्तो दामी मैले चिया पकाएर सहना यो मनको। अनि म यहाँ 6 लाख रुपियाँ उँधो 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 6 लाख रुपियाँ 5.5 लाख रुपियाँ पैसा बोकेर अनि यो जङ्गल बेग्लै हिँड्छु त।
कता
दिवस
म चाहिँ भयो भने त 1 करोड बोकेर पनि
होइन क्या, बोकेर थाहा नपाउँदा त हिँडिहालिन्छ। म हिँडिसकेपछि प्रायः थाहा हुन्छ पेमेन्ट दुधकै पैसा आउँछ भनेर। भरे बाटोमा बसेर हेलमेट लाएर हे 1 लाख रुपियाँ ले भनेर 1 लाख रुपियाँ पैसा दिँदा कस्तो हुन्छ नि?
1 लाख दियो तेरो एउटा भुत्ला पनि हल्लिँदैन। गङ्गुले भने
कहाँ मलाई 1 लाख रुपियाँ कमाउनु कति गाह्रो पर्छ। 1 लाख होइन, यो 5 लाख रुपियाँ नै लगिदियो भने अनि 6 लाख रुपियाँ नै लगिदियो भने इज्जत हुँदैन।
मेरो 5-10 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने तिनीहरू मेरो एउटा भुत्ला पनि हल्लिँदैन। उकालो भन्दा भन्दै बहिनीको 7.2 काण्ड आएको।
त्यस्तो चाहिँ खै के हो त्यसो के त, तर मा घिन लाग्दैन त्यस्तो गर्ने नि।
यहाँदेखि कता हो यो उकालो चाहिँ कहाँ जाने बाटो?
पाइने माथि पुग्छ। तर चियाबारी हेर्नु न दामी छ। फाइनली हामी मेन रोड निस्क्यौँ। कहाँ आउँदो रहेछ?
ए यो बाटो पो हो।
मलाई एकाएक थाहा छ नि, एकाएक थाहा छ नि। अब ब्याङ्क खाली भएको छैन।
सो अहिले चाहिँ हामी पेमेन्ट 30 होइन,
भिडियो पो गरिरहेछ।
अहिले भर्खर आइरहेको छौँ। अब यहाँ चाहिँ खाजा खान आँटेको। के अरे खाजा चाहिँ
हड्डीको सुप तान्नुपर्छ।
पेन भएको बेला दिइ खुवाउनु पऱ्यो होला होइन। खानेकुरा चाहिँ मोमो चाउमिन चाहिँ जति खाए पनि के महिनै पछि यो ब्याग चाहिँ साह्रै भाग्यो भने चाहिँ महिनै पछि पैसा बोक्नुपर्छ। म पनि भागेँ पनि अरूकै भए पनि भने।
फोन आइसक्यो, फोन आइसक्यो।
1 2 4 6 100 पनि बेसी। तर मेरो होइन पेमेन्ट दुधको। कसको फोन आएको? सो हाम्रो खाजा आइसकिसक्यो। वा खाना सबै ब्रसमा छ नि। मिठो छ, तातो होला नि हौ। निस्क्यो दुङदुङसे सर्किलास। हामी यस्तो खाने मान्छेलाई साला। अब हामी खाजा खाँदैछौँ।
यता लगा, यता लगा।
अब खाजा खाने हो टक्क। बाबा जानु। ग्राउन्डमा बल खेलिसकिसकेको रहेछ। सो अब हामी चाहिँ ढिलो भयो रात परेर सर्टकट हान्ने, अबको मान्छे हिँड्ने बाटोको हालत हेर्नु यस्तोमा रोकियो।
सर्ट
राम राम राम। यहाँनिर उस्तैमा हिँड्नु हुनु भने मान्छे हिँड्छ त यहाँनिर मान्छे हिँड्दैन यहाँ बाटो। उता गऱ्यो भने अप्ठ्यारो न अप्ठ्यारो छ बाटो। मेरो चाहिँ गाडी हिँड्दैन यहाँ बाटो, हाम्रो दाजुको मात्रै हिँड्ने हो। एक्सपल्स यहाँ टर्निङ हान्ने एक टर्निङ। अब यहाँनिर
लामो बाटो त हिँड्ने बानी नै छैन।
यता रहेछ नि त सर्टकट बाटो। एक दुई फन्का घुम्नु भन्दाखेरि त दुई टर्निङ हान्नु भन्दा सर्टकट हान्थ्यो। अनि यस्तो रात पर्छ। के गरेको हो?
गरेको।
हो गरिसक्यो?
गरिसकेको।
के बनाएको हो त्यो? मिठी ल्याइदिएको छु भरे। तिमीलाई डेरी मिल्क लिँदिनु भनेको थिएन नि त त्यहाँनिर।
किटक्याट महँगो मिठो।
50 रुपियाँ गोटाको हो त हौ, 50 रुपिस। अहिले चाहिँ रात 8 बजिसक्यो, हिसाब सक्ने छाटकाट छैन। हिसाब गरिरहेको छु, एउटा दुईवटा तिनवटा चारवटा सबै गर्नुपर्ने। आज 12 बजी पनि सकिँदैन होला सायद, आइहाल्छ हौ। यो हिसाब गर्नु चाहिँ साह्रै अल्छी लाग्छ मलाई। लिस्टमा दुध, प्रत्येक व्यक्तिको दुध प्रत्येक दिनको रेट राख्नुपर्ने हुन्छ। अब रातभरि मैले गाह्रो छ हिसाब गर्नु चाहिँ गाह्रो। अहिले पनि हिसाब सकिएकै अवस्था छैन, हिसाब नमिलेर गिजिङ भयो, आधी उधी चाहिँ हुन लाग्यो। टाइम भन्नुहुन्छ भने 11:33 भइसकेछ। निन्द्राले झपझप। अनि अब चाहिँ सुत्ने, अनि भोलि 5 बजी उठेर गर्नुपर्ने। टायल्स जोड्ने काम भइरहेछ हाम्रो। यहाँ चाहिँ हाम्रो भेनाजु र मैले गर्दैछौँ काम। भेनाजु हुनुहुन्छ हाम्रो, टाइल्स जोड्नु हुँदैछ। कति वर्षको अनुभव? 10 वर्ष भएन भेनाजु?
यो
कति भयो?
भयो होला।
10-12 वर्षै भयो होला नि। टाइल्स जोड्नु गाह्रो अरे नि त हौ। झोला छ्याप्प लाउने, यहाँ अब छ्याप्प लाउने, स्वाट्टै पार्ने, छ्याप्प टाँस्ने। पल्ला।